नमस्ते, म हरि भुजेल, म पर्यटन व्यवसायी, पोखरा पर्यटन परिषदको प्रथम उपाध्यक्ष। अहिले पोखरा एकदम गुल्जार भइरहेको छ र पोखरामा पर्यटन क्षेत्र जुन पर्यटनको राजधानी, हामी निकै आशावादी यो अर्थमा पनि छौँ कि अहिले फ्लाई दुबईले यही सेप्टेम्बरबाट चाहिँ डाइरेक्ट फ्लाइट दुबईबाट पोखरा, पोखरा दुबई गर्न लागेको छ। यसमा हामी पर्यटन व्यवसायहरू निकै उत्साहित भएका छौँ, किनभने दुबई एउटा ट्रान्जिट पोइन्ट भएर त्यहाँबाट धेरै देशहरूमा पनि कनेक्सन गर्न सक्ने र कनेक्टिङ फ्लाइट माध्यमबाट दुबई आउने र दुबईबाट पोखरा पनि एक्सेस सजिलै भएको हिसाबले पनि पोखरा धेरै पर्यटक आउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। र यो नेपाल आउने अधिकांश पर्यटकहरूको योभन्दा पहिला मेरा आफ्ना विदेशी साथीहरूसितको पनि भर्सन मैले लिइराख्दा चाहिँ तिमीलाई नेपाल आउन झन्झटिलो के छ, अब्सटेकलहरू के छ भन्दा उनीहरूले नै यो जुन ट्रान्सपोर्टेसन यो एयरलाइन्सलाई नै झन्झटिलो देखाइराखेका थिए र कति विदेशीहरू काठमाडौँसम्म पनि आउने र काठमाडौँमा आएर पनि फेरि पोखरा आउन अर्को बाध्यताकारी, किनभने त्यहाँबाट पोखरा आउनलाई पनि एउटा डलर फेयर तिर्न पर्ने अवस्थाले गर्दा पनि धेरै झन्झटिलो भएको अवस्था थियो। अब यसले चाहिँ त्यो झन्झटिलो चाहिँ पोखरालाई चाहिँ एउटा क्यापिटल राजधानी बाहेक पोखरामा पनि डाइरेक्ट एक्सेस चाहिँ पर्यटकको लागि पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु। र हालै मात्र पनि हामीले विभिन्न सञ्चार माध्यमबाट सुनेका छौँ, विश्व बजारमा र युरोपियन कन्ट्रीहरू, यो जर्मनीमा, फ्रान्समा, इङ्ल्यान्डमा चाहिँ अत्याधिक तापमानले चाहिँ धेरै पर्यटकहरू, धेरै त्यहाँका बासिन्दाहरू चाहिँ मृत्यु भएको र आतङ्कित भएको भन्ने सुनेको छु। पक्कै पनि यस्ता फ्लाइटले चाहिँ एक फ्लाइटमै चाहिँ पोखरा जस्तो एउटा बाह्रै मास एउटै खालको टेम्परेचर हुने सिटीको विषयमा राम्रो प्रवर्धन गर्न सक्यौँ भने भोलि यसले चाहिँ राम्रो म्यासेज जान्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र पोखरा पर्यटन परिषद र यहाँ भएका सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ यसलाई हृदयदेखि नै हामीले अझै हिजो त्यो जुन एयरपोर्ट बनाउने बेला हाम्रो माग थियो, सरकारले पनि केही सुनवाई त गरिदिएको छ, तर यसलाई यथाशीघ्र यो फ्लाई दुबई मात्रै नभएर अरू धेरै एयरलाइन्सहरू, विदेशी एयरलाइन्सको पनि यहाँ एक्सेस होस् भन्ने हामी त्यो कामना गरेका छौँ। र आफ्नै ध्वजवाहक जहाज पनि हामीसित छ, तर आजसम्म पनि ध्वजवाहक जहाजले चाहिँ विदेशी उडान नगर्न सकेको अवस्थामा यसलाई पनि नेपाल सरकारले यथाशीघ्र चाँडै नै कार्यान्वयनमा लिएर आएर पोखराबाट विदेशका अन्य सहरहरूमा डाइरेक्ट एक्सेस गरिदियो भने यसले अझ राम्रो भविष्य नेपालको पर्यटनमा पुर्याउँछ भन्ने मैले अपेक्षा लिएको छु।